ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हेड र लेग सम्बन्धी यो अस्ति यो अफिसर नि सोध्यो होइन, यसबाट अस्तिको अफिसरमा एउटा समूहमा गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या चाहिँ हेर्नुहोस् है, टाउको सङ्ख्या चाहिँ 300 र खुट्टाको सङ्ख्या, खुट्टा सङ्ख्या 720 छ भने अब समूहमा मानिस कति छन्? एकमा, दुईमा अब मानिस र गाईको रेसियो कति छ? एउटा यो अस्ति अफिसरले सोध्यो यसरी होइन, एउटा समूहमा गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 300 र खुट्टाको सङ्ख्या 720 छ भन्यो। त्यहाँ मानिस कतिजना छन्, गाई कतिजना, मानिस र गाईको रेसियो भन्यो। ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अप्सनबाट जाने गरे नि हुन्छ। अप्सनबाट जाने भए मानिस सोध्यो यहाँ 240 इन्टु 2, 200 इन्टु 2, 60 इन्टु 2, जम्मा 300वटा टाउको मध्ये मान्छे 260 40 भए गाई चाहिँ 60वटा। यसको खुट्टा चाडा 24 दुना 48, 480, 60 चौको 240, यो जोड्दा 720 ठ्याक्क आइहाल्यो। सिधै। अब यहाँ मान्छे सोध्यो भने 240, गाई सोध्यो भने 60। अब रेसियो भनौँ, मान्छे कति आयो 240, गाई 60, रेसियो चाहिँ एकाना चौको 4:1। अब यहाँ कुनै कन्फ्युजन छ त? कुनै कन्फ्युजन छ भन्नुहोस् त। अस्ति अफिसरमा चाहिँ सोधे गर्नु त। यसलाई अब अर्को तरिकाले म गरिदिन्छु एउटा। अर्को तरिकाले चाहिँ अब सूत्रबाट दुई खुट्टे प्राणी बराबर, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2 चार खुट्टे प्राणी बराबर, चार खुट्टे प्राणी बराबर L by two minus H। यो दुईटा तपाईँले बुझ्नु पर्यो। एउटा दुई खुट्टे प्राणी बराबर four H minus L by two, चार खुट्टे प्राणी बराबर L by two minus H। अब हाम्रो चार खुट्टे प्राणी भने एल भने छ 720 अपन दुई माइनस एच भनेको हाम्रो 300। यसलाई काट्दा कति आयो? 360 आयो। भनेपछि 300मा यो घट्दा ती 60वटा चार खुट्टे प्राणी, गाई 60वटा, गाई 60। अब मान्छे चाहिँ 300मा 60 घट्दा, यो सूत्र राखे नि हुन्छ, एउटा निस्केपछि त अर्को एकदम इजी भइहाल्छ। 300 मध्ये 60 घटाएपछि त 240। एउटा निस्केपछि अर्को त एक सेकेन्ड आइहाल्छ, टेन्सनै भएन, सूत्र राखे पनि भयो। यसरी गर्दा नि हुन्छ। ल, दुई खुट्टे प्राणी र त्यो ऐनाको अप्सन त त्यो जसरी पनि जान्नु पर्यो, जसरी पनि जान्नै पर्यो। यो त तपाईँले सजिलै हुन्छ, अप्सनलाई आधार मान्ने सजिलो पनि हुन्छ, यो पनि सजिलै हुन्छ हुन त। यल भने लेग, यच भने हेड। यल भने लेग, यल अब यच भने हेड। अब यहाँ कुनै कन्फ्युजन छ त? के कन्फ्युजन होइन? अब अस्ति अफिसरमा सोधेको चाहिँ गर्नु त, अस्ति अफिसरमा सोधेको चाहिँ अब गाई र मान्छेको रेसियो, गाई र मानिसको रेसियो क्वेसन यही नै हो। रेसियो 2081को अफिसरमा आयो। ल, यो एज र योबाट त अहिलेसम्म टुटेकै छैन, कि एजबाट सोध्छ कि योबाट सोध्छ, अब एउटा न एउटा त सोधिहाल्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले के भने दुई खुट्टे प्राणी भनेपछि के हो? गाई चार खुट्टे प्राणी भने L by two minus H। L भने हाम्रो 720। अब यो 700, यो चाहिँ 330 हुनु पर्ने, यहाँ चाहिँ उल्टो गरेर यो चाहिँ 330 थियो। अब यहाँ दुई गर्नुहोस्, माइनस 330, यसले यसलाई काट्दाखेरि 360, 360बाट 330 गर्दा 30 आयो, गाई 30 आयो। अब 330मा 30 गर्दा 300 आयो, यति त हो। एक बाई अस्ति त यति सजिलो आयो कि एक बाई दस, एक is to दस। ल, यहाँ 330 आयो, यहाँ 720, यहाँ 360 होइन 330 नै थियो। 330 भनेपछि यसलाई दुईले भाग गर्दाखेरि यो 360बाट 330 गर्दा 30 आयो, गाईको सङ्ख्या 30 आयो। 330मा 30 गर्दाखेरि 300 आयो। अस्तिको अफिसरमा त एक सेकेन्ड पनि लाग्दैन, कति इजी आएको भने कुरै न, एक सेकेन्डमै भइहाल्यो। अब तपाईँलाई म अर्को दिन्छु है। एउटा ग्यारेज छ, त्यहाँ ट्याक्सी र टेम्पो छन्।
ट्याक्सी र टेम्पो छन् ग्यारेजमा, जम्मा 70वटा छन्, त्यहाँ टायर चाहिँ 260वटा छन्। त्यहाँ टेम्पो कतिवटा छन् भन्नु। यो टेम्पोमा तिनवटा टायर हुन्छ, ट्याक्सीमा चारवटा, एउटामा तिनवटा एउटामा चारवटा। टेम्पो बराबर what, tempo चाहिँ कतिवटा छन्? अब 40, 20, 50, 30। ल ट्याक्सी र टेम्पो गरेर 70वटा छन्, त्यहाँ टायर सङ्ख्या चाहिँ 260वटा छन्। यो टेम्पो भन्नेमा तिनवटा टायर हुन्छ, ट्याक्सी भन्नेमा चारवटा टायर हुन्छ। अप्सनबाट जानु पर्यो, यो चाहिँ अप्सनबाटै जानु पर्यो, सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, पहिला टेम्पो भनेपछि इन्टु 3 गरिहाल्नुहोस्, इन्टु 3 इन्टु 3 इन्टु 3 गरिहाल्यो। जम्मा 70वटा मध्ये टेम्पो 40वटा भएपछि अर्को 30वटा, 70वटा मध्ये यो 20वटा भएपछि अर्को 50वटा। अब यो चाहिँ भइदिएको त 70 मध्ये यो 30 भएपछि त आएन, 70मा 40 भएपछि 30 भनेपछि अब आइदियो। अब यसका चाहिँ चारवटा 120 120 240, यो भएन। अब यो 50 दुना 50 चौको 200, यो 60 ठ्याक्कै मिल्यो ल, यो रहेछ। अब झुकिन्छ त, अब यहाँ 260 नै आयो, 70 पनि हो, टायर 260वटा। यो अप्सनबाट तपाईँलाई बहुत इजी हुन्छ, चाहे तपाईँको टाउको खुट्टा होस्, चाहे यो टेम्पो टायर जेसुकै आओस्। त्यहाँ नबुझेको छ भने भन्नु है, म क्लियर पार्छु, थिएन भने यो आउँछ। अब ट्याक्सीका टायर कतिवटा हुन्छ? टेम्पोका टायर तिनवटा हुन्छन्, ट्याक्सीका चार टायर चारवटा हुन्छन् टायर। अब यो त अलिक सिम्पल टाइपको भयो। अब अर्को एउटा समूहमा कुखुरा र बाख्रा छन्, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि, दोब्बर भन्दा पनि, दोब्बर भन्दा पनि, जहाँ एउटा समूहमा कुखुरा र बाख्रा छन्, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भए बाख्रा कति छन्? एउटा समूहमा कुखुरा र बाख्रा छन्, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भए। अब गर्नु पर्नु।
अब यहाँ हेर्नुहोस् है, अब यस्तोमा चाहिँ तपाईँहरूले यहाँ अरू केही नगर्ने, यहाँ यति एउटा टाउको यति एउटा भने छैन, खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा नि 12ले बढी भन्यो, दोब्बर गर्दा 12 चाहियो, यो 12लाई आधी गरे नि हुन्छ, एन्सर 6वटा यति गरे नि भयो जहाँ जहाँ चाहिँ, अथवा यहाँ अप्सन दिएलाई डबल गर्दा 12 चाहियो। अब यो चाहिँ इक्जाममा चाहिँ यति गर्ने, अब यसो कसरी भयो चाहिँ म बताउँछु, तर जहाँ जहाँ चाहिँ यति गरे हुन्छ। कसरी भयो चाहिँ भनेपछि तपाईँको पहिला कुखुरा र बाख्रा, बाख्राका चारवटा खुट्टा, बाख्रा यक्सवटा खुट्टा चारवटा, कुखुरा वाइवटा, यसका दुईटा खुट्टा, बाख्रा चारवटा, कुखुरा दुईटा, खुट्टाको सङ्ख्या यो, कुखुराका दुईटा, बाख्राका चारवटा। टाउको चाहिँ यक्स र वाइ एउटा एउटा, टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी, दोब्बर भन्दा पनि 12ले बढी, दोब्बर भन्दा पनि 12ले बढी। अब यहाँ हेर्नुहोस् है, फोर यक्स प्लस टू why बराबर two x plus two y plus 12, अगाडि ल्याउँदा four x plus two y plus two x यता आउँदा minus two x plus two y यता आउँदा माइनस टू why बराबर 12। अब टू वाई टू वाई गयो, चारमा दुई गर्दा दुई यक्स बराबर 12, दुईले बाह्रलाई छ पटक, दिएफो यक्स बराबर 6, दुईले बाह्रलाई दुई एकाना दुई छका बाह्र, यक्स बराबर 6 सकियो। अब यहाँ केही कन्फ्युजन छ त? दोब्बरमा तपाईँका एउटा दुईटा मान्छे उभ्याउने, यसका पाँचवटा खुट्टा खोइ भनेर कसरी ल्याउँ? दुईजना मान्छे उभ्याउने होइन, यसो त खुट्टा दुईटा दुईटा हुने होला नि त, यो मान्छेको खुट्टा त दुईटा हुने होला, अर्को मान्छेको पनि खुट्टा दुईटा हुने होला, अब यसका पाँचवटा खुट्टा खोइ भनेर कसरी निकाल्नु? तेह्रवटा हुन्छ त। त्यही भएर तपाईँलाई यहाँ कुखुराको सङ्ख्या त जति राख्दै नि हुन्छ। यो कुखुराको दुईटा खुट्टा हुने, यहाँ हेर्नुहोस् टू वाई टू वाई गयो, कुखुरा सङ्ख्या कति भनौँ भने यही प्रश्नमा कुखुरा सङ्ख्या भनौँ भने जतिलाई टिक लगाइदिने हुन्छ, यसलाई लगाइदिने गल्ती हुँदैन, यसलाई लगाइदिने गल्ती हुँदैन, यसलाई लगाइदिने गल्ती हुँदैन, यसलाई लगाइदिने गल्ती हुँदैन, त्यही भएर सोध्दै सोध्दैन। अब यो प्लस टू एक्स यता आउँदा माइनस टू एक्स भयो, प्लस टू यता आउँदा माइनस टू वाई भयो, टू वाई टू वाई काटो, चारमा दुई गर्दा दुई बाँकी, अनि 12 भयो, अनि 6। किन यस्तो हुन्छ त यसलाई हेर्नुहोस्। अब यहाँ तपाईँ कन्डिसन हेर्नुहोस् है यहाँ। अब यहाँ तपाईँको बाख्रा त छवटा आइगयो, बाख्रा छवटा आयो, तपाईँले अहिले गरिहाल्नु भयो आन्सर बाख्रा छवटा, बाख्रा छवटा। अब कुखुरा जति राखिदिने मतलब छैन, कुखुरा तिनवटा राखिदिने मतलब छैन, बाख्रा चाहिँ छवटै हुन्छ, बाख्रा छवटा, कुखुरा जतिवटा राखिदिने मतलब छैन, कुखुरा छवटै राखिदिने हुन्छ, बाख्रा चाहिँ छवटा, कुखुरा छवटा, कुखुरा नौवटा राखिदिने हुन्छ, कन्डिसन एउटै हुन्छ। अब यसमा टाउका कतिवटा भए? टाउका चाहिँ नौवटा भए, यी दुइटाको टाउको नौवटा भयो। खुट्टा चाहिँ यसका चारवटा 24, यसका दुईटा 6, 24 छले 30। यो यसको टाउको सङ्ख्याको टाउको त नौवटा भयो, टाउको दोब्बर भन्दा पनि 12ले बढी। अब यहाँ पनि हेर्नुहोस्, यसका चारवटा खुट्टा, यसका दुईटा खुट्टा भनेपछि छ चौको 24, छ दुना 12, जम्मा खुट्टा 36। यिनीहरूको टाउको चाहिँ छ छवटा 12वटा टाउको, यसको दोब्बर भन्दा पनि यो 12वटा टाउको दोब्बर भन्दा पनि 12ले बढी। ल हेर्नुहोस्, तपाईँलाई कुखुरा यहाँ तिनवटा भए पनि टाउको दोब्बर भन्दा नि 12ले बढी, कुखुरा छवटा हुँदा पनि छ छ 12 भयो, यसको दोब्बर भन्दा नि 12ले बढी। यसा नि यसका चारवटा खुट्टा, यसका दुईटा खुट्टा, छ चौको 24, नौ दुना 18, 24 र 18ले 42, 42 टाउका चाहिँ छ नौ छले 15, यसको दोब्बर भन्दा पनि 12ले बढी भयो कि भएन?
ल, त्यही भएर कुखुरा तपाईँले 6 राख्दै नि मतलब छैन, त्यो 9 राख्दै नि मतलब छैन, केही पनि मतलब छैन। जहाँ पनि दोब्बर भन्दा नि 12ले बढी, 9 6 15को दोब्बर भन्दा पनि 12ले बढी, 6 6 12को दोब्बर भन्दा पनि 12ले बढी, 9 दुना 18 भन्दा पनि 12ले बढी। अब कहाँ चाहिँ कन्फ्युजन भयो? तर यहाँ बाख्रा त जहाँ पनि 6 6 6 नै हुनु पर्यो। अब कन्फ्युजन हुन्छ त त्यो बाख्रा। त्यही भएर त्यसले बाख्रा मात्रै सोध्छ। यहाँ मान्छे सोध्यो भने त जति टिक लगाइदियो नि गल्ती नि, जतिसुकै टिक लगाइदियो नि हुन्छ, किनकि त्यो आउट भइसकेको हुन्छ, त्यसले अर्थै राख्दैन कि, त्यसको कारणले बढी आउँदैन भन्नु खोजेँ। यस्तो पो भयो भने हो, एउटा मान्छे छ, यसको खुट्टा टाउको एउटा छ, खुट्टा चाहिँ दुईवटा छ, तर बाख्रा चाहिँ के छ भन्दा यसको खुट्टा चाहिँ चारवटा छ, चारवटा छ बाख्राको त हो। अब यसलाई दोब्बर गर्दा, टाउकोलाई दोब्बर गर्दा यो पनि दुई भयो, यो पनि दुई भयो, जिरो सिद्धियो। अनि यसलाई चाहिँ दोब्बर गर्दा यो दुई भयो, अनि यहाँ चार छ, अझै दुई बाँकी र त्यही भएर 12लाई दुईले भाग गरे। त्यति त हो नि कन्डिसन त हो। अब तपाईँको यहाँ मैले तपाईँलाई गरेर पनि देखाइदिएँ, यक्सबाट पनि देखाइदिएँ। अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नु त? केही कन्फ्युजनै छैन। अब छ त छैन। अब अर्को गरौँ। त्यही भएर यो जतिसुकै राख्ने पनि के फरक? अब तपाईँले यो त मुखले एक सेकेन्डमा भ्याइदिइहाल्नुहुन्छ नि। अब ल, अब ल भन्नुहोस्, त्यसो भए यहाँ 18ले बढी भए बाख्रा कति भन्दा कति? हो। अब झुकिन्छ त यसमा? अब यसमा कुनै झुकिन्छ भने भन्नु पर्यो। तपाईँले एक सेकेन्डमा गरिसक्नु। 18को आधी गरिदिने अथवा यहाँ अप्सनलाई डबल गरिदिएर 18 निकालिदियो भइहाल्यो। अब यहाँ डाउटै छैन। अब अर्को, अब यहाँ हेर्नुहोस् है, अब अर्को गर्नु पर्यो। 50 बा के अरे कुखुरा, 50 कुखुरा, 45 बाख्रा, 8 गाई र केही गोठाला छन्। 50 कुखुरा, 45 बाख्रा, 8 गाई र केही गोठाला छन्, गोठाला छन्। जहाँ खुट्टाको सङ्ख्या, जहाँ खुट्टाको सङ्ख्या एउटा समूहमा 50 कुखुरा, 45 बाख्रा, 8 गाई र केही गोठाला छन्। जहाँ खुट्टाको सङ्ख्या, जहाँ खुट्टाको सङ्ख्या, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा, टाउको सङ्ख्या भन्दा 220ले बढी भए, 220ले बढी भए गोठाला कति छन्? गोठाला कति छन्? अब एउटा यक्स मानेर एउटा अप्सनबाट गरे नि हुन्छ, यक्स मानेर गरे नि हुन्छ। ल गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब अप्सनबाट गरिदिउँ कि यक्स मानेर गरिदिउँ? अप्सनबाट गरिदिउँ कि यक्स मानेर?
ल अब यहाँ हेर्नुहोस्, पहिला यहाँ कुखुरा 50, बाख्रा 45, गाई 8, अब त्यो पछि गोठाला 11। अप्सनबाट राखेँ है। अब जम्मा टाउको कति आयो त? टाउको कतिवटा आयो? सबै जोड्नु त टाउको कतिवटा आयो? यो चाहिँ टाउको यति सबै यो 50 र 45ले 95, 8ले 103 र 11ले 114। अब यसका दुईटा खुट्टा हुन्छन्, यसका चारवटा खुट्टा हुन्छन्, यसका चारवटा खुट्टा हुन्छन्, यसका दुईटा खुट्टा हुन्छन्। अब यहाँ 50 दुना 100, 45 चौको 180, 8 चौको 32, 11 दुना 22, यो सबै जोड्दा 334, यसको फरक 220। आन्सर सिद्धियो। अब यक्स मानेर यसमा झुकिन्छ त। अब यो पनि झुकिएछ के, यस्तो सजिलो त के भनिरहनु होइन। अब यक्स मानेर हेर्नुहोस् है। अब यक्स मानेर चाहिँ गोठालाई यक्स मान्ने, गोठालालाई यक्स मान्ने, कुखुराका पहिला खुट्टाको सङ्ख्या भन्नु। कुखुराका खुट्टा दुईटा छन्, बाख्रा खुट्टा चारवटा छन्, गाईका खुट्टा पनि चारवटा छन्, गोठाला खुट्टा चाहिँ दुईटा छन्। यो खुट्टाको सङ्ख्या। टाउको चाहिँ कुखुराका एउटा, बाख्राको पनि एउटा, गाईको पनि एउटा, गोठालाको एउटा, सबैको टाउको एउटा, प्लस कतिले बढी? 220ले बढी, 220ले बढी। यो चाहिँ यतापट्टि जतिको चाहिँ खुट्टा भयो, यतापट्टिको चाहिँ टाउको भयो, प्लस 220ले बढी भनेपछि अब यहाँ सबै टु यक्स, अनि यो टु यक्स भयो, यतापट्टिको यक्स एकातिर ल्याउनुहोस्, माइनस यक्स बराबर। अब यो जोड्दाखेरि यो कति आयो भन्नुहुन्छ भन्दाखेरि यो 50 र 45ले 95, 8ले 103, 103 र 220ले 323, यो 100, यो सबै जोड्दा चाहिँ 312, यक्स बराबर 11 सकियो त। अब यक्स मानेर गरे पनि केही बेर छैन, यो एक सेकेन्ड पनि लाग्दैन। अब यसमा केही कन्फ्युजन छ त? सकेसम्म अप्सनै सजिलो हुन्छ है। अब अप्सन गाह्रो लाग्यो यसरी गर। अब अरू गर। अब एउटा समूहमा मानिस र घोडा बराबर छन्, जहाँ आधा मानिस घोडा चढेका छन् र आधाले घोडा डोर्याएका छन्, आधाले घोडा डोर्याएका छन्। एउटा समूह मानिस र घोडा बराबर छन्, जहाँ आधा मानिस घोडा चढेका छन्, आधा चाहिँ घोडा डोर्याएर हिँडेछन्। त्यहाँ भुइँमा जम्मा 60 खुट्टा हिँडिरहेका छन्, हिँडिरहेका छन् का भए, हिँडिरहेका भए अब त्यहाँ घोडा कतिवटा छन् भन्नु, घोडा कति छन् भन्नु। आन्सर 10, एन्सर 12, एन्सर 15, एन्सर 20। अब यो टाइपमा चाहिँ तपाईँले तिनवटा कुरा बुझ्नु पर्यो। मान्छे र घोडा बराबर, आधाले मान्छे चढे घोडा चढेका, आधाले चाहिँ डोर्याएका। भनेपछि यसको इक्जाम ट्रिक चाहिँ यति गर्ने। अब कसरी भन्छ म बताउँछु। इक्जाम ट्रिक चाहिँ यति गर्ने। अब आधा चढेका, आधा चढेका, आधा चढेका, आधाले डोर्याएका, आधा चढेका, आधा डोर्याएका, आधाले डोर्याएका भनौँ भने, एका भनौँ भने यो खुट्टा अपन 5, ट्रिक चाहिँ यति, खुट्टा अपन 5। सबै चढेका भनौँ भने, सबै चढेका भनौँ भने, चढेका भनौँ भने खुट्टा अपन 4। सबैले डोर्याएका भनौँ भने, सबैले घोडा डोर्याएका भनौँ भने, डोर्याएका भनौँ भने खुट्टा अपन 6, खुट्टा सङ्ख्या अपन 6। ल, यो तिनवटा तपाईँले सूत्र बुझ्नु पर्यो। जहाँ चाहिँ यति गर्ने, आधाले चढेका आधाले डोर्याएका भनौँ भने टोटल खुट्टा कति छन् त्यसलाई 5ले भाग गर्ने, सबै चढेका भनौँ भने 4ले भाग गर्ने, सबैले डोर्याएका भनौँ भने 6ले भाग गर्ने। आन्सर कति हुन्छ यसको? इक्जाममा चाहिँ यति गर्ने, यो तिन तरिकाले भन्दा सोध्दैन छ। कति आयो त? यहाँ खुट्टा यहाँ दिएकै छ। यो प्रश्नको चाहिँ कति आन्सर आयो त? हो, अब यहाँ के डाउट छ त? केही कन्फ्युजन छैन। अब खुट्टाको सङ्ख्या कति भयो भन्दा 60 अपन 5, एन्सर 12। अब यहाँ आधा चढेका आधा डोर्याएका नभनेर सबै मानिस घोडा चढेका भने भए, सबै मान्छे घोडा चढेका भने भए यो चाहिँ केही यो भने होइन ल भनेका भए एन्सर कति हुन्थ्यो? सबै घोडा चढेका यो छँदै छैन, एन्सर 15 हुन्थ्यो। यही प्रश्नमा सबै मान्छे घोडा चढेका नभनेर सबैले घोडा डोर्याएका भने भए, सबै मानिसले घोडा डोर्याएका भने भए एन्सर कति? अब तपाईँलाई जे जे सोधे नि फ्याट फ्याट आइगयो कि अब त केही बेरै छैन। अब यसमा केही कन्फ्युजन छ त? अब किन यस्तो हुन्छ भन्दा यस्तो कि हो, एउटा घोडाका चारवटा खुट्टा हुन्छन्, एउटा मान्छेका दुईटा खुट्टा हुन्छन्। सबैले चढ्या भनौँ के अरे सबैले डोर्याएका भनौँ भने छवटै खुट्टा भए छले भाग अरे। सबैले डोर्याएको त भुइँमै भयो नि खुट्टा त, 1 2 3 4 5 6, छले भाग गरिहाल्यो। अब सबै घोडा चढ्या भन्यो भने चाहिँ यो चार घोडाका मात्रै खुट्टा भुइँमा हुन्छन्, चारले भाग गरे। यी मान्छेको खुट्टा त अब माथितिर हुने भए, यो त भुइँमा आएन, त्यो घोडामाथि बसेर त खुट्टा त भुइँतिर त हुँदैन। भनेपछि चारले भाग गर्ने। आधी डोर्याएका आधी चढ्या भन्नु भने चाहिँ अब आधी यो यसका एउटा दुईवटा तिनवटा चारवटा, अब यसका दुईवटा छ, आधी आधी भनेपछि यो चाहिँ आधी मात्रै भयो, पाँचवटा भयो भने आधी माथितिर गयो भनेपछि आधी सङ्ख्या भनेपछि मान्छे आधी भएपछि माथि गयो। अब अप्सनबाट गरिदिनुपर्छ भने त्यो पनि गरिदिन्छु। अप्सनबाट गर्दाखेरि यसरी, अब आधी चढेका आधी डोर्याएका भनेपछि चाहिँ होइन, यहाँ आधा आधा थियो, आधाले आधा चढेका आधा घोडा चढेका, आधाले चाहिँ डोर्याएका, आधाले डोर्याएका भनौँ भने यो 10वटा घोडा 10वटा हो भने मान्छे पनि 10वटा हो, मानिस पनि 10वटा हो। अब यो आधी आधी भनेपछि आधी भुइँमा आधी चाहिँ माथितिर, यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा, 10 चौको 40, 5 दुना 10, जम्मा खुट्टा त भुइँमा त 50वटा आयो। यो मिलेन, यो मिलेन, किन भन्दा यहाँ 60वटा भने यहाँ 50वटा आयो। अब घोडा 10वटा, अब मान्छे तपाईँको दसैँवटा भयो, आधी भुइँमा आधी चाहिँ माथि भयो, आधी चाहिँ माथितिर भयो, आधी भुइँमा। यसका के अरे यो 12वटा भएपछि यहाँ चाहिँ 12 भएपछि यो 6 6 भयो, 6 6 आधी आधी। अब यो 12 चौको 48, 6 दुना 12 भनेपछि 12 चौको 48, 6 दुना 12। यो घोडा चढाएको त माथितिर खुट्टा हुन्छ, यो भुइँमा भएन।
60। यसरी अप्सनबाट गरे पनि हुन्छ। 12वटा घोडाका चारका दरले 48वटा खुट्टा भुइँमा भयो। अनि मान्छे 12 जना मध्ये छजना त घोडा चढिछन्, छजना चाहिँ घोडा डोर्याएपछि चढ्ने क्या त त्यो भुइँतिर खुट्टै हुँदैन। त्यो डोर्याउनेका चाहिँ छ दुना 12वटा खुट्टा भुइँमा अब जम्मा 60वटा खुट्टा हिँडिरहेका भए। अब डोर्याउनेले नि हिँडो, घोडाले नि हिँडो, सकियो त। अब तपाईँले त्यो अहिलेको यसरी सूत्रबाट गरे पनि भयो, यसरी गरे पनि भयो। अब यो त के गरे पनि झुकिँदैन नि। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पऱ्यो फेरि, के भनिस् भन्नु होला, अहिले भन्नु है। यसमा अब के कन्फ्युजन छ त? अब यो टाउको खुट्टामा समस्या छैन। अब अर्को, अब यहाँ हेर्नुहोस् है, अब लजिकल टाइपको अब कसरी बिर्सिनु? अब तपाईँ दुई तरिकाले सिकाएको होइन, बरु बिर्सन चाहिँ भएन कुनै पनि। अब तपाईँ शैल्य शैल्य चाहिँ बिर्सनुहुन्छ कि के हो? आफ्ना खुट्टा दुइटा हुन्छन् भने थाहा नहुने हुन्छ, लीला गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, अब लजिकलमा चाहिँ कस्तो हुन्छ भनेपछि पी क्यू आर तिनवटा क्रमशः 12 लिटर, 20 लिटर र 32 लिटर क्षमताका भाँडा छन्। आरमा 32 लिटर दुध छ, 32 लिटर दुध छ। पी र क्यू चाहिँ खाली छ, पी र क्यू खाली छ, खाली छन्। त्यो बिचमा नाप्नलाई अरू कुनै सङ्केत छैन, भाँडोमा नापका अरू सङ्केत छैन, भाँडोमा नापका अरू सङ्केत छैन, अरू सङ्केत छैन। यी तिनवटा भाँडालाई प्रयोग गरेर, यी तिन भाँडो मात्रै प्रयोग गरेर, भाँडो एउटाबाट अर्का खन्यो भने अर्का खन्यो भने पाइयो, तर एक्ज्याक्टली आधी आधी हुन्छ, आधी 3 लिटर 4 लिटर जान्छ थाहा हुँदैन। भाँडो प्रयोग गरेर कथन एक, पी र क्यूमा 12-12 लिटर राख्न सम्भव छ, राख्न सम्भव छ। अब बीमा क्यू र आरमा 16-16 लिटर राख्न सम्भव छ, 16-16 लिटर राख्न सम्भव छ। एउटा यसरी सोध्छ। अब कथन दुई, कथन बी, एकमा ए मात्रै सम्भव, कथन ए मात्रै सम्भव, अर्को बी मात्रै सम्भव, सीमा दुवै सम्भव, डीमा दुवै असम्भव। यसरी सोध्छ अथवा कतिचोटि अबल डबल गर्दा भनेर सोध्छ। दुई तरिकाले, एउटा सम्भव भए कति पटकमा अबल डबल गर्दा, एउटा सम्भव छ कि छैन। कहिले चाहिँ यसरी सोध्छ, ए मात्रै सम्भव, कथन ए मात्रै सम्भव, कथन बी मात्रै सम्भव, ए र बी दुवै सम्भव, दुवै असम्भव। अब अनि कति पटकमा अबल डबल गर्दा भनेर सोध्छ। हेर्नुहोस् है, कति पटकमा अबल डबल गर्दा भनेर पनि सोध्छ।
यो कन्डिसन त तपाईँले बुझिहाल्नुभयो। अब यहाँ हेर्नुहोस् है, म यसलाई तपाईँलाई सुरुदेखि यहाँ क्लियर पार्दै जान्छु। पहिला पी र क्यूमा 12 12, क्यू र आरमा 16 16, कतिचोटिमा नि भन्छ भनेपछि यहाँ तपाईँले हेर्नु पर्यो। भनेपछि यहाँ चाहिँ यस्तो कन्डिसन छ, यो पीमा पी खाली छ, यसको क्षमता 12 लिटर जान्छ, क्यापासिटी हो। क्यूमा 20 लिटर जान्छ भरि हुँदा, आरमा 32 लिटर जान्छ, यो क्षमता। यो खाली छ, यो खाली छ, 32, कन्डिसन चाहिँ यो छ। पुरा भरि दुध छ यसमा चाहिँ। अब यसलाई यहाँको दुधलाई यहाँ यो त खाली छ, यसलाई भरन्जेल हाल्दा यहाँ कति जान्छ भन्नुहोस् त? यो आरको दुधलाई यहाँ भरन्जेल हाल्दा यहाँ कति जान्छ? यहाँ 32 लिटर छ, यो त खाली छ, यहाँ 12 लिटर जान्छ भनेपछि यो चाहिँ खाली हुन्छ। यहाँ कति लिटर बाँकी रहन्छ भन्नु त? यो यहाँ 12 लिटर जान्छ, यहाँ चाहिँ कति लिटर बाँकी रहन्छ त? यहाँ त 20 लिटर बाँकी रहन्छ, यो 20 लिटर बाँकी रहन्छ। यो 32 यहाँ भरन्जेल हाल्दा 12 गयो, 32 भनेपछि यहाँ गयो। अब यसलाई यो 12 लिटरलाई यहाँ हाल्दा यहाँ कति गयो? यो त खाली छ नि अहिले, यसको क्षमता 20 छ भनेपछि यो लिटर खाली ठान ल्याएर हाल्दा यो 12 गयो, यो खाली भयो, यहाँ 20 छ भनेपछि पहिला यो 20लाई ल्याएर यहाँ हालियो, यो पुरै भरिँदा 12 जान्छ त क्लियर छ नि त, त्यसको क्यापासिटी नै 12 छ, पुरा टिलपिल हुँदाखेरि 12 गयो। त्यो भरियालाई ल्याएर यहाँ खन्याउँदा यो त खाली छ, यो चाहिँ खाली भयो, यहाँ 12 गयो, यहाँ 20 छ। अब फेरि यो आरलाई ल्याएर पीमा खन्याउँदा यहाँ 12 गयो, 20मा 12 यहाँ आएपछि यहाँ 8 बाँकी रह्यो, यो त अलरेडी 12 छ भनेपछि पहिलो कन्डिसन एमा, कथन एमा पी र क्यूमा 12 12 लिटर राख्न, 12 12 राख्न सम्भव छ। कतिपल्ट एउटा सम्भव छ, कतिचोटिमा भन्दा एकचोटि खनाइयो, दुईचोटि खनाइयो, तिनचोटि, कति पटक भन्यो भने चाहिँ 3 पटकमा यो सम्भव छ। 3 पटकमा त्यो सम्भव छ। 3 पटकमा 12 12 लिटर राख्न सम्भव छ, 3 पटकमा, 3 पटकमा, 3 टाइम्स। अब यहाँ हेर्नुहोस् है, हेरी यसलाई यहाँ 12 छ, यसको क्षमता 20 छ, यसलाई लगेर यहाँ खन्याउँदा यहाँ कति जान्छ भन्नु त? यहाँ अहिले यसमा 12 लिटर छ, यसमा 12 लिटर छ, यहाँ 8 लिटर छ। यो क्यूलाई भरन्जेल यहाँको ल्याएर हाल्ने है, पीको ल्याएर हाल्दा यहाँ कति एक्स्ट्रा गयो भनेपछि यहाँ चाहिँ 20 गयो भनेपछि यसको एक्स्ट्रा 8 आयो। यता कति बाँकी रह्यो त? यहाँको यसलाई भरन्जेल हालियो, यहाँ अलरेडी 12 थियो, यहाँ 4 बाँकी रह्यो। यहाँको यो 12 लिटरलाई ल्याएर यसलाई भरन्जेल हाल्या, यसको यो 20 लिटर त क्यापासिटी नै छ, त्यो भर्दाखेरि 20 लिटर पुग्छ। यहाँ अलरेडी 12 थियो, त्यहाँ अहिले नाप्दाखेरि 12 थियो। अब यो 20 पुग्यो भनेपछि यहाँ 4 बाँकी रह्यो, यसको 8 यहाँ आयो भनेपछि यहाँ 8। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यो 20लाई लिएर यहाँ खन्याउनुहोस्, यो खाली भयो। यो 20लाई लिएर यहाँ खन्याउँदा यहाँ कति भयो? यो 20लाई ल्याएर यहाँ खन्याउँदा यहाँ कति भयो? यहाँ 28 गयो। अब यहाँ 4को 4 छ, अब यो त खाली भयो। यो 4लाई ल्याएर यहाँ खन्याउँदा यहाँ कति गयो? यो 4लाई ल्याएर यहाँ खन्याउँदा यहाँ कति गयो? 4 गयो। यो चाहिँ खाली भयो। यहाँ 28 छ। यो 28को ल्याएर यसलाई भरन्जेल हाल्दा यहाँ कति गयो? यो 28को ल्याएर यसलाई भरन्जेल हाल्दा यहाँ कति गयो? यहाँ 12 गयो, यहाँ 16 बाँकी रह्यो, यहाँ 4 छ। अब यसलाई खाली पारेर यहाँ अलरेडी 4 छ, यो 12 लिएर हालेपछि 16 16 ठ्याक्कै भयो भएन। यो पनि सम्भव छ। क्यू र आरमा 16 16 सम्भव भयो। यो पनि कतिचोटिमा सम्भव हो भन्दा एकचोटि, दुईचोटि, 3, 4, 5, 6, 7, 8 चोटिमा, 8 पटकमा सम्भव भयो। ल सिद्धियो। अब यहाँ कन्फ्युजन छ त? अब यसमा केही कन्फ्युजन भयो भन्नु पर्यो, यसमा केही डाउट छ त?
अब यहाँ कसैले पनि यहाँ होइन भन्दा नै छैन भन्नु पऱ्यो। अहिले म फेरि यहाँ सुरुदेखि भन्छु यहाँ अब यो कानै नबुझाऊ। यहाँ हेर्ने यति कति हे यो दुईटा खाली छ, यो 32 ल्याएर यहाँ यसो छेउमा 12 अट्छ, यो 20 बाँकी र यो खाली छ। यो 12 ल्याएर यहाँ हाल्दा 12 गयो, यो खाली भयो, यहाँ 20 छ, यो 20लाई यहाँ खन्याउँदा 12 12, यहाँ चाहिँ 8 बाँकी र पी र क्युमा 12 12 12 12 भयो। अब यसलाई ल्याएर यहाँ खन्याउँदाखेरि यो 12 12 छ अहिले, यहाँ ल्याएर यसो 20 अट्छ, यहाँ 12मा 20 पुग्नु भने 8 थपियो, यहाँ 4 बाँकी र 20 4 24, 12 12 24 भयो, 8को 8 भयो। अब यसलाई खाली पार्दा 20 8 हाल्दा 28, यो त 32सम्म त अटिहाल्छ। यहाँ 4 बाँकी र यो खालीमा लगाएर हाल्दा 4 गयो, यो खाली छ, यहाँ 28 छ, यो 28 ल्याएर यहाँ 12 हुँदाखेरि यहाँ 12 भयो, यहाँ 16 बाँकी र यहाँ 4 छ, यसलाई लगाएर यहाँ हाल्दाखेरि यो खाली भयो, 16 16 भएन। त्यो नाप्न मिल्ने भए त यो किन सोध्दो र नि कति पटक भनेर। त्यो नाप्न मिल्ने भए त्यस्तो लाटो प्रश्न आउँछ नि। त्यो नाप्न मिल्ने भए त अरू सङ्केत भएको भए त लुनिएर हाल जसले नि हालिहाल्छ नि, त्यस्तो पनि हुन्छ। त्यो कुन चाहिँ त्यसरी सिकाइदिन्छ, त्यसै नचाहिएको कुरा गरेर। यो नत्र कति पटक भनेको कसरी थाहा पाउनु? त्यसरी तपाईँले भने अनुसार त एकैचोटि भइगयो नि। ऊ यहाँ 12 हाल्ने, यो खालीमा ल्याएर 12 हाल्ने, कसले नाप्ने अरू भाँडा भएको भए त त्यो भन्नै पर्दैन। यहाँ नि 12 हाल्ने, त्यो त एकैचोटि त्यसै भइहाल्छ। त्यो ल्याएर सर्लक्क हाल्ने हाल्ने भएको त भइहाल्छ नि, होइन? त्यसरी हुने भए त त्यो त एउटा प्रोसेस हुन्छ नि त। यो त पहिला त यो त सुरुमा त यो कन्डिसन भयो नि त सुरुकै, यो त अलरेडी थियो, दुईटा खाली यसमा 32 अलरेडी थियो, यो माथि कन्डिसन हो। अब 1 2 3 4 5 6 7 8, 8 पटकमा सम्भव छ। यो त अलरेडी पहिल्यै थियो कि यो त्यो त गरे होइन नि त, पहिला दुईटा खाली थियो, यहाँ 32 भरि थियो, त्यहाँबाट सुरु भएको नि त। नत्र त ए यहाँ अटिहाल्छ नि, त्यो त मान्छेलाई बेकुफ बनाउनु त अर्को भयो। यो त के छ अरे, ल हेर्नु त, यो त मान्छेलाई सिधै दिने हो कि त्यसै। यहाँ 12 अटिहाल्छ, यहाँ 12 अटिहाल्छ, अटे नि त अटो, यो 20मा 16 अटिहाल्छ, यहाँ नि 16 अटिहाल्छ, अटे नि त, त्यस्तो कुराहरू भयो। अब त्यो त्यसो गर्नु थाल्यो भने त मान्छेलाई बेकुफ बनाउनु मात्रै हो त, अलिकति केही जान्ने होइन हुँदैन। त्यस्तो त त्यो त्यसरी सोधेकै हो नि क्वेसन। अनि त्यो सोध्ने भए त यो पटक कति गर्नु नि, कतिचोटिमा भन्नु? यो त क्लियर छ नि, यो त तपाईँको फिक्स, यहाँ नाप्नै पर्दैन कि एक्ज्याक्ट हुने हो। अब अर्को गर्नुहोस् न यस्तो। अब अर्को हेर्नु है। अब यहाँ छवटा बलहरू छन्, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा बलहरू छन्। यी मध्ये यी उत्रै छन् चाहिँ यी मध्ये कुनै एउटा बल चाहिँ बढी तौलको छ, केही बढी तौलको छ, केही बढी तौलको छ। न्यूनतम एउटा तराजुमा जोख्दा, होइन, एउटा तराजुमा जोख्दा न्यूनतम कति पटकमा जोख्दा भने तौल गर्दा भने तौल गर्दा न्यूनतम कति पटकमा, न्यूनतम कति पटकमा सो बल पहिचान गर्न सकिन्छ, पहिचान गर्न सकिन्छ अथवा त्यो बल निश्चित गर्न सकिन्छ। ल, यी छवटा ठ्याक्कै साइजमा उत्रै छन्, उस्तै छन्, तर कुन हो थाहा छैन।
बढीमा के अरे न्यूनतम कतिचोटि तौल गर्दाखेरि यही बल चाहिँ यो बढी तौलको भनेर पहिचान गर्न सकिन्छ? न्यूनतम बल चाहिँ छवटा छन् एउटा तराजुमा जोख्दा यही नै हो भनेर। अब पहिला यो र यो जोखिएला बराबर होला, फेरि यो र यो जोखिएला बराबर होला, थाहा हुँदैन नि त कतिचोटिमा। अब पहिला यसो गर्ने, यो तराजु छ, यो तिनवटा तिनवटा हाल्ने, एउटा दुईटा तिनवटा, एकचोटि जोख्दा ती तिनवटा हाल्ने। अब यो तिन तिनवटा बराबर त हुँदै हुँदैन, एउटा बढी तौलको छ भने बढी तौलको हुन्छ, बढी झुल्लिन्छ। अब यो यसमा बढी तौल भएको आयो, सबै बराबर बल त उत्रेछन् सबै, तर यो झुल्लिएपछि एकचोटि झोल्दा जुन अलिक बढी तौल भएको त्यो तलतिर झोलिन्छ, त्यहाँ छ। अब यी तिनवटा बल आउट भइहाले, यी त बराबर तौलका भए, यता तिनवटा मध्ये कुनै एउटा बल बढी तौलको भएर झोलियो, एक पटक भयो। अब यी तिनवटा बललाई, यी तिनवटा बल मध्ये अब यहाँ एउटा एउटा हाल्ने, यहाँ तिनवटा बल, यी तिनवटा बल मध्ये दुईटामा एउटा एउटा हाल्ने। यदि बराबर आयो भने बाहिरको बल बढी तौलको छ पत्ता लगाइयो। यदि यो दुईटा ब्यालेन्स भयो भने, दुईटा बराबर भएका भएपछि ब्यालेन्स हुन्छ, अनि बाहिरको तौल चाहिँ बढी तौलको भइहाल्यो। होइन एउटा नै बढी तौलको पऱ्यो भने यहाँ झोलिहाल्छ, भनेपछि बढी न्यूनतम दुईचोटिमै पत्ता लागिहाल्छ। तपाईँले न्यूनतम दुईचोटिमै यही हो भनेर पत्ता लगाइदिनुहुन्छ एकैछिन, जुनसुकै भए। यी छवटा मध्ये एक्ज्याक्टली दुईचोटि जोख्दै यकिन भइहाल्छ। तरिका यो पहिला यो जोख्ने ती तिनवटा राखेर बढी तौल भएको झोलिन्छ एकचोटिमा, त्यो तिनवटा मध्ये थाहा हुँदैन हामीलाई। अनि अर्कोचोटि ल्याएर जोख्दा त्यो ब्यालेन्स भयो भने बाहिरको बल चाहिँ होइन, न्यूनतम दुईचोटिमा भइगयो। अब अधिकतम त दुईटा दुईटा जोख्दै थालेपछि तिनचोटिमा थाहा भइहाल्छ। एकदिनमा थाहा भएन, अधिकतम चाहिँ तिनचोटिमै थाहा हुन्छ। किनभने यसमा जोख्यो, एउटा एउटा जोखो बराबर आयो भने अर्को भएर हो, यहाँ बराबर आयो भने अब अर्कोचोटि जोख्दा त थाहा भइहाल्छ, झोलिहाल्छ होइन, सकिहाल्यो। त्यही भएर न्यूनतम दुईटा, अधिकतम तिन। अधिकतम त तिनवटा हो भने पाँच छवटा नि गर्न सकियो होइन, पाँचचोटिमा नि सकियो अधिकतम भनौँ भने त। नर्मल्ली चाहिँ तिनवटा होइन, अधिकतम त पाँचवटा पारेर आइहाल्यो नि। एउटा हालो, त्यसलाई राखेर अर्को हालो, त्यो त बढी पार्न त जति पारेर नि सकियो नि त। ए त्यो एउटा चाहिँ हालिरह होइन, अब यो सुरुमा यो हालो, अब यो र यो बराबर रहेछ भने ब्यालेन्स हुन्छ, थाहा भएन। फेरि यसलाई चाहिँ नसारो कि, यसलाई चाहिँ यहीँ राखिरह हो, अनि यसलाई ल्याएर हाल्दा यो नि बराबर, बढी बढी हो नि त, जति बढी पारेर पनि पाइयो नि त। एउटालाई चुप लाएर राख्ने अनि अरू ल्याएर हाल्दा हाल्दा त पाँचवटा पनि लाग्न सक्छ। त्यस कारणले यो न्यूनतम भनेर सोध्छ, न्यूनतममा चाहिँ दुईवटा भयो। ल अब भोलि त्यो अरू हामी त्यो ट्रेनको अरू त्यो पनि इम्पोर्टेन्ट छ। अब अनि यो चाहिँ के जिम्याटको लगभग सकिन्छ, अनि न्युमेरिकल जान्छ। ल सबैलाई आज नमस्कार छ।